दर्शकबिन नमस्कार। बिचरा भुन्टी र भुपेन्द्रको खुसीमा आफ्नै भाइ तगारो बनेका छन्। दर्शकबिन, आफ्नै भाइको कारणले फेरि उनीमाथि वज्रपात सुरु भएको छ। अनेक कारणले दुःख र कष्ट भोग्दै नकाबधारी व्यक्तिको आक्रमणमा परेर घाइते भएका भुपेन्द्र बिस्तारै तङ्ग्रिँदै गर्दा फेरि आफ्नै भाइले घात सुरु गरेका छन्। दर्शकबिन, भुन्टी खाना पकाउनका लागि किचनमा गइरहेको अवस्थामा त्यहाँ गएकी हुन्छन् र त्यहाँ भुपेन्द्र जान्छन् र भन्छन् भुन्टीले, तपाईँ किन आउनुभएको बुढा, यहाँ आउनु पर्दैन, म खाना पकाएर ल्याउँछु, तपाईँ किन आउनुभएको भन्दा म हिँड्न सक्ने भएँ, अब मलाई निको भइसक्यो नि भुन्टु भनेर भुपेन्द्रले भन्दै गर्छन् र त्यहाँनिर उनीहरू कुराकानी हुन्छ र भुन्टीले भन्छन् तपाईँ आराम गर्दै गर्नु, म लिएर आउँछु भन्छन्। त्यस क्रममा भुपेन्द्रले भन्छन्, भुन्टु म आज खाना खाएर अफिसतिर जान्छु नि, म धेरै भयो घाइते भएर बिस्तारामा लडेको, अफिसको काम कस्तो भयो होला, भाइ पनि धेरै भयो नगएको, भाइ खै किन मसँग बोल्दा पनि बोल्दैन, रिस मात्रै गर्छ भनेर भन्छन् र भुन्टीले भन्छन् तपाईँ जानु हुँदैन, तपाईँ पुरा निको भएर मात्रै अफिस जानुपर्छ भन्दै गर्दा त्यहाँ भुपेन्द्रले जवाब दिन्छन्, म गएन भने मेरो बिजनेस चौपट हुन्छ अनि मैले पैसा हुँदैन, अनि तिमीलाई म कसरी खुसी राख्ने भन्दा भुन्टीले भन्छन् मलाई पैसामा खुसी हुने जस्तो देख्नुभयो, तपाईँ स्वस्थ रहनु, सधैँ खुसी रहनुहोस्, म त्यत्तिकै खुसी हुन्छु भनेर भुन्टीले जवाब दिएको अवस्था छ। दर्शकबिन, त्यत्तिकै क्रममा भुपेन्द्र जब कौसीमा घाम ताप्न गएका हुन्छन् त्यहाँनिर भीम कपडा उठाउनको लागि जान्छन्, तर भुपेन्द्रसँग भीम बोल्दैनन्, नबोलिकन उनी यस्तो रिसा प्रवृत्तिमा उनी कपडा लिएर झर्छन् र त्यत्तिकै क्रममा त्यहाँ भुपेन्द्रका बुवा जान्छन् कौसीमा। कौसीमा गइसकेपछि त्यहाँनिर बुवा छोराको कुराकानी हुन्छ। दर्शकबिन, त्यहाँ भुपेन्द्रका बुवाले भन्छन्, छोरा त पनि अब ठिक भइसकिस्, गाउँमा आमा एक्लै छे, अब म गाउँतिर जान्छु, बुहारी यहीँ छँदैछिन् भनेर भुपेन्द्रका बुवाले भन्छन् र भुपेन्द्रले भन्छन् बुवासँग, तपाईँ जानु अघि भीमलाई सम्झाएर जानुहोला, आजभोलि मसँग बोल्दा पनि बोल्दैन, खै किन यसो गरेको छ, मैले उसको लागि कति सोचेँ कति गरेँ, मैले अझै त्यसको लागि केही बिजनेस गरौँला भनेर मैले सोच गरिरहेको अवस्था छ, तर मसँग बोल्दा पनि बोल्दैन आजभोलि, किन के भएको छ भनेर गुनासो गर्छन्। त्यतिकै क्रममा बुवाले जवाब दिन्छन्, खै किन यस्तो गरेको छ, यस्तो मान्छे त होइन, कसैको उक्साहटमा लागेर यस्तो गरेको होला भनेर कुरा हुँदै गर्दा भीम त्यहाँनिर टुप्लुक्क पुग्छन् र भीमले भन्छन्, वा दाइ, बुवाको अगाडि यस्तो धाग लाउने मलाई के गर्नुभएको छ, मैले तपाईँको लागि कति गरेँ, तपाईँले चाहिँ मेरो लागि के गर्नुभएको छ भनेर उनी त्यहाँबाट फेरि न्यु खोज्छन् र भुपेन्द्रले भन्छन्, किन यस्तो कुरा गर्छस् तँ, आजभोलि तँलाई मैले के गरेको छु र तेरो लागि कति गरेँ भनेर भन्दै उनी चाहिँ मसँग ठुला ठुला कुरा गर्ने भन्दै भीम तलतिर झर्छन् र तल आएर किचनमा भुन्टीले काम गरिरहेकी अवस्थामा त्यहाँ आएर गिलासमा पानी पिउँदै गर्दा त्यो गिलास फालेका हुन्छन् र त्यहाँनिर दर्शकबिन जब बाहिर जान्छन् ढोका जोडले ठोलेका हुन्छन् र त्यहाँ भुन्टीलाई लाग्छ। दर्शकबिन हो दर्शकबिन, उता पूर्णिमा र टोकलेको जिन्दगानी भने अब सुध्रिया जस्तो छ। सुकुमायाको कारणले उनीको पूर्णिमालाई उनले ती सहरिया व्यक्तिबाट छुटाउन सफल भएकी छिन्। लगेर जाँदै गर्दा सुकुमायाले सत्यको लागि लड्ने, कसैको लागि अगाडि न्यायको लागि अगाडि सर्ने सुकुमाया हो भन्दै त्यहाँ सुकुमा आएर सुकुमायाले उनलाई सहरिया व्यक्तिबाट बचाउन सफल भएकी छिन्। दर्शकबिन, यति बेलाको क्रममा हो दर्शकबिन, यति बेला पूर्णिमालाई त्यहाँ टोकलेलाई फोन गरेर टोकलेको जिम्मा लगाएकी छिन् र घरमा टोकलेको खुसियाली छाएको अवस्था छ। दर्शकबिन हो, उता भीम र भुपेन्द्रको झगडा भुसको आगो झैँ सल्किरहेको अवस्था छ। जब त्यति भनेर भुपेन्द्र तल झर्दै थिए, तल आइसकेपछि भुन्टी ऐया ऐया भनेर कराउँछिन् र त्यहाँ उनको नाकबाट रगत आएको अवस्था छ र उनी रिसले आगो हुँदै भुपेन्द्र भीमतर्फ जान्छन् र तैँले के गर्न खोजेको भन्दा त्यहाँ दुई भाइको धेरै झगडा हुन्छ। दर्शकबिन, भीमलाई भुपेन्द्रले झापड हान्छन्, त्यहाँ तैँले के गर्न खोजेको भनेर त तर मम भएर दुई भाइको झगडा भएको अवस्था। यसरी नै अब भाइ फुट्दै जाने भने बिचरा भुन्टीको जिन्दगीमा फेरि अर्को वज्रपात थपिने भयो दर्शकबिन। यो भुपेन्द्रलाई आखिर भीमले किन यसरी चाहिँ अप्ठ्यारो पारिरहेका छन् त दर्शकबिन? उता टोकलेको घरमा अन्तत फेरि ती सहरिया व्यक्ति आएका छन्। दर्शकबिन, ती सहरिया व्यक्तिले घरमा आइपुग्दा त्यहाँ अब गुन्डा लिएर आएका छन्, उनका केटाहरू लिएर आएका छन्। त्यहाँनिर ती केटाहरू लिएर आउँदै गर्दा अब त्यहाँ उनले मैले अब तेरा घरका एक एक सदस्य मारेर मेरी श्रीमती पूर्णिमा लगेर जान्छु भनेर ती व्यक्तिले भन्दै गर्दा त्यहाँ अन्तमा उनले हातपात गर्नै लाग्दा सुकुमायाको इन्ट्री हुन्छ, जहाँ सुकुमाया पुलिस फोर्स लगेर गएकी छिन्। ती सुकुमायाले, सुकुमाया एउटा यस्ती नारी हुन् जुन पात्रमा छिन्, उनी अत्यन्तै दुखी पीडितको जहाँ अन्याय भएको छ त्यहाँनिर सहयोगको लागि जान्छन्। दर्शकवृन्द हो, अबको एपिसोड कस्तो आउला त, अब के होला त, अब उनका बुवाले सम्झाउँदा नसम्झिएका ती भीमले अब के गर्लान् त, अब अर्को एपिसोड कस्तो आउला त्यस बेलासम्मको लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस् त, नमस्ते, जय नेपाल।